मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओनिङले नियमित पत्रकार सम्मेलनमा राष्ट्र अध्यक्ष सी जिनपिङको निमन्त्रणामा दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङको चीन भ्रमणका बारेमा जानकारी दिनुभएको छ। कोरियाली राष्ट्रपति लीले जनवरी 4 तारिकदेखि 7 तारिकसम्म चीनको राजकीय भ्रमण गर्नुभएको छ। उक्त भ्रमणको दौरानमा उहाँले चिनिया राष्ट्र अध्यक्ष सी जिनपिङसँग भेटवार्ता गर्नुभएको छ। सो अवसरमा चीन र दक्षिण कोरियाको सम्बन्ध र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय परिस्थितिबारे वैचारिक आदान प्रदान गर्नुभएको, चीन र दक्षिण कोरियाको रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्धको विकासका लागि निर्देशन गर्नुभएको प्रवक्ता माओले बताउनुभयो। माओ निङले दुई पक्षले आआफ्नो केन्द्रीय हित र महत्वपूर्ण ध्यान आकर्षणलाई सम्मान गर्ने, अन्तर्राष्ट्रिय र बहुपक्षीय मामिलाहरूको समन्वयलाई प्रवर्धन गर्ने इत्यादि क्षेत्रहरूमा अनेकौं सहमतिहरू प्राप्त भएको बताउनुभयो। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओनिङले नियमित पत्रकार सम्मेलनमा थाइवान मामिला सम्बन्धी जापानी प्रधानमन्त्री ताकाइची सानाएको गलत भनाइले चीनको सार्वभौमिकता र भूगोलको अक्षुण्णताको उल्लङ्घन गरेको बताउनुभयो। उहाँले चीनको आन्तरिक मामिलाको हस्तक्षेप गरेको, चीनलाई सशस्त्र त्रास धम्की दिएको बताउँदै राष्ट्रिय सुरक्षा र हितको संरक्षण गर्न र अपरासर आदि अन्तर्राष्ट्रिय दायित्वलाई व्यवहारमा उतार्नका लागि चीनले कानून र नियम बमोजिम चालेको कदम सम्पूर्ण रूपमा सही, उचित र वैधानिक भएको कुरा पनि बताउनुभयो। मुस्ताङ स्थित नेपाल चीन उत्तरी कोरला नाकाबाट आयात निर्यात कारोबार न्यून हुँदै गएको छ। तातो पानी र रसुवागढी नाका हालै सञ्चालनमा आएसँगै कोरला नाकाबाट हुने आयात निर्यात कारोबार न्यून हुँदै गएको मुस्ताङ भन्सार कार्यालयले जनाएको छ। पछिल्लो समय रसुवागढी र तातोपानी नाका खुलेपछि कोरला नाका स्थित चिनिया भन्सारमा नेपाल भित्रने मालवाहक कन्टेनर न्यून भएको हो। सो कार्यालयका सूचना अधिकारी निमेन्द्र सिंहले कोरला नाकाबाट नेपाल भित्रिएका मालवाहक कन्टेनर हाल भन्सार कार्यालयमा 8-10वटा मात्र जाँचपासका लागि पेन्डिङमा रहेको बताउनुभयो। भन्सार जाँचपासका लागि पेन्डिङमा रहेका कन्टेनर बाहेक कोरला नाकाबाट थप कन्टेनर भन्सार कार्यालयमा नआएको सूचना अधिकारी सिंहले बताउनुभयो। यसअघि तातो पानी र रसुवागढी नाका नखुल्दा दैनिक 15-20वटा मालवाहक कन्टेनरको भन्सार जाँचपास हुने गरेकोमा हाल त्यो संख्या लगभग पुरै घटिसकेको सूचना अधिकारी सिंहको भनाइ छ। गत 31 भदौदेखि पूर्ण रूपमा सञ्चालनमा आएको कोरला नाकाबाट भित्रिएका मालवस्तुको भन्सार जाँचपास हुँदा 5.5 अर्ब रूपैयाँ बढी राजस्व संकलन भइसकेको छ। कोरला नाकाबाट हालसम्म 11 अर्ब बढीको मालवस्तु आयात भएको र नेपालबाट 19 करोड बढीको हस्तकला तथा नेपाली उत्पादन मालवस्तु चीनतर्फ निर्यात।
भएको उहाँको भनाइ छ। सूचना अधिकारी सिंहको अनुसार हालसम्म कोरला नाकाबाट 2100 बढी विद्युतीय कार चीनबाट नेपाल भित्रिएका छन्। पछिल्लो पटक वाइड बडी कम्पनीले झण्डै 500 बढी विद्युतीय कार कोरला नाकाबाट नेपाल भित्र्याएको छ। कोरला नाकालाई वैकल्पिक नाकाका रूपमा प्रयोग ल्याइएको र तातोपानी नाका र रसुवागढी नाका खुलेपछि आयात निर्यात कारोबार घटेपछि भन्सार कार्यालयका कर्मचारी फुर्सदिला भएका छन्। यो नाकाबाट सामान ढुवानी गर्दा आर्थिक भार बढ्ने भएकाले आयात निर्यातको परिणाम न्यून भएको हो। सन् 2026मा चीनले सहज मौद्रिक नीति लागू गर्दै जाने भएको छ। यस मौद्रिक नीति कुन क्षेत्रमा लागू गरिनेछ भन्ने बारेमा हालै चिनिया जन ब्याङ्कले स्पष्ट पारेको छ। चिनिया जन ब्याङ्कका अनुसार सन् 2026मा वास्तविक अर्थतन्त्रमा वित्तीय सेवा अवकाशै मुख्य रूपमा आन्तरिक मागलाई विस्तार गर्ने, प्राविधिक सिर्जना गर्ने, सानो, मध्यम र सूक्ष्म उद्यमहरू आदि क्षेत्रहरूमा वित्तीय समर्थनलाई सबल पार्नेछ। 2026मा चिनिया जनब्याङ्कले वित्तीय बजारको उच्च स्तरीय खुलापनलाई गहन पारेर व्यापार र लगानी सुविधा प्रदान गर्ने गरी चिनिया युआनको विदेशी प्रयोगका लागि पूर्वाधार निर्माणमा सुधार गर्ने पनि जनाइएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
छुलोङले सफलताका साथ मुमा महारानी चाओलाई सम्झाउने गरेको कथा। ईसापूर्व 5औं शताब्दीमा चीनको युद्धरत राज्यकालको कुरा हो। चाओ राज्यको शासन मुमा महारानी चाओको हातमा थियो। शक्तिशाली छिन राज्यले चाओ राज्य विरुद्ध युद्ध सुरु गर्ने योजना बनाएको थियो र चाओ राज्यले आफूसित राम्रो सम्बन्ध भएको छि राज्यसित गुहार माग्दाखेरि छि राज्यले आफ्नो स्वार्थका लागि मुमा महारानी चाओले आँखाको नानी जस्तो पालिएको कान्छो छोरो छाङ आन च्युनलाई बन्धकका रूपमा छि राज्यमा पठाएपछि मात्र फौज पठाएर सहयोग गर्न स्वीकार्ने शर्त प्रस्तुत गरेको थियो। तर मुमा महारानीले कान्छो छोरालाई अति नै माया गर्ने गरेकाले छि राज्यमा पुगेपछि उसलाई कुनै खतरा हुन्छ कि भन्ने डर लागेकाले निर्णय गर्न ढिलासुस्ती गरिरहेकी थिइन्। मन्त्रीहरूले देशको सुरक्षाका लागि मुमा महारानीलाई छि राज्यको शर्त स्वीकार्न अनुरोध गरेका थिए। फलत मुमा महारानी एकदमै रिसाइन्। उनले मन्त्रीहरूलाई कहाँसम्म भनिन् भने, अबदेखि फेरि कसैले यस विषयमा कुरा उठाउन चाहने हो भने मैले जरुर पनि सोझै उसको मुखमा थुक्नेछु। त्यस दिन अति प्रतिष्ठित मन्त्री छुलोङले मुमा महारानीसँग भेट गर्न अनुरोध गरे। सायद उनी त्यही बन्धक सम्बन्धी कुराका लागि आउन लागेका होलान् भन्ठानेकाले मुमा महारानी मुख अँध्यारो पारेर कुरिरहन्। तर छुलोङले जब मुमा महारानीसँग भेटे, मुमा महारानी कहाँ सोधनी गर्न नआएको धेरै दिन भयो, आजकल हजुरलाई सन्चै छ कि यही बुझ्नका लागि भेट्न आएको हुँ, उनले यति मात्र भने। मुमा महारानीले भनिन्, आजकल मेरो हिँडडुल धेरै छैन, साथै खाना पनि कम खाने गरेकी छु। छुलोङले भने, अचेल मेरो पनि खाने रुचि छैन, तैपनि अलि बढी खान सकियोस् भन्नका लागि सकि नसकी केही घुमफिर गर्ने नाउँमा दिनौं 1-2 किलोमिटर जति हिँड्ने गरिरहेको छु। यसो गर्नु स्वास्थ्यका लागि लाभदायक हुन्छ। मुमा महारानीले म त यो गर्न सक्दिन भनिन्। दैनिक जीवनमा एक अर्का बीच गफसफ भइरहेको जस्तो अवस्थामा बिस्तारै बिस्तारै मुमा महारानीको झोक केही घटेको पनि पाइयो। यो देखेर छुलोङले कुरा थप्दै भने, मेरो सुची नामको छोरो छ। ऊ कान्छो भएकाले योग्य हुन नसके तापनि मैले सधैँ नै बढी माया गरिरहेको छु। म त बुढो भइसके, उसलाई दरबारको एक रक्षक हुने मौका दिनका लागि यहाँ म हजुरलाई अनुरोध गर्दछु। मुमा महारानीले स्वीकार गर्नुका साथै ऊ कति वर्षको भयो भनेर सोधिन्। छुलोङले जवाफ दिए, 15 वर्ष। उमेर सानो भए पनि म बित्नुभन्दा अघि उसलाई हजुरको रेखदेखमा राखिदिने मेरो आशा छ। मुमा महारानीले तपाई जस्ता पुरुषले पनि आफ्नो कान्छो बाबुलाई यसरी पुलपुल्याइरहनु सोच्न नसकिने कुरा हो भनिन्। यस्तो कुरामा महिलाभन्दा लोग्ने मानिस अझ मातिएको हो कि, छुलोङले जिस्क्याए। मुमा महारानीले मुस्कुराउँदै भनिन्, कहाँ हुन सक्छ र, महिलाले पो आफ्नो कान्छोलाई बढ्ता माया गर्दा रहेछन्। मुमा महारानीको मनोभावमा निकै सुधार आएको बुझेपछि छुलोङले अझ कस्तै भने, बा आमाले आफ्ना छोराछोरीलाई माया गरेर उनीहरूका बारेमा दूरदृष्टिबाट सोच्नु पनि मामुली कुरा हो। मुमा महारानीले यो कुरा पनि मानेकाले छुलोङले अचानक प्रसंगलाई चाहिने दिशातर्फ मोड्दै भने, तर मलाई के लाग्छ भने हजुरले आफ्नो छोराका लागि पूर्ण दूरदृष्टिले सोच्न सक्नु भएन। मुमा महारानीले पटक्कै नबुझी यसो भन्नुको कारण के हो भनेर सोधे। छुलोङले भने, प्राचीन कालदेखि आजसम्म पनि राजपरिवारका सन्ततिले धेरै पुस्तासम्म शासन व्यवस्था सञ्चालन गर्न सकेको उदाहरण एकदम कमै देखिएको छ। उनीहरूमा यस सम्बन्धी क्षमता नभएको पाइएको छ। यसकारण यो नै रहेछ, उनीहरू निकै उच्च स्थानमा बसिरहे तापनि आफ्नो देशका लागि कुनै श्रेयदान गर्न सकेका छैनन्। यसरी उनीहरू सत्तामा आएपछि टिक्न असमर्थ हुन्छन्। अहिले हजुरले छाङ आन्च्युनलाई उच्च स्थानमा राख्नुका साथै उनलाई प्रशस्त जग्गा जमिन तथा धन सम्पत्ति पनि प्रदान गर्नुभयो, तर उनलाई समयमै देशका लागि श्रेयदान गर्न लगाउन भने हजुर चाहनुहुन्न। हजुर कुनै दिन छोडेर जानुभयो भने छाङ आन्च्युन के चाओ राज्यमा टिक्न सक्छन् र यसकारण हजुरले उनका लागि पूर्ण दूरदृष्टिले नसोच्नु भएको मैले ठहर गरेको छु। मुमा महारानीले छुलोङको कुरा सुनिसकेपछि पो राम्ररी बुझिन्। वास्तवमा उनी पनि आफ्नो छोरालाई बन्धकका रूपमा पठाउन सम्झाउनका लागि आएका हुन्, तर यस क्रममा थाहा नहुँदा नहुँदै पनि मुमा महारानीको हठ धर्मिता पग्लेर गइसक्यो। फलत चाओ राज्यले बग्गी, घोडा तथा कर्मचारी आदि लगायत पूर्ण व्यवस्था मिलाउने गरी छाङ चान्च्युनलाई बन्धक भएर बस्न छि राज्यमा पठाउने निर्णय गर्यो। त्यसपछि मात्र छि राज्यले चाओ राज्यमाथि आक्रमणको खतरा आइपर्नासाथ फौज पठाएर सहयोग गर्न मन्जुरी दियो। परालले मोडेको डुङ्गाद्वारा बाण बटुलेर लिने कथा। यो ईसापूर्व तेस्रो शताब्दीतिरको कथा हो। त्यसबेला चीनको भूभागमा वै, सु र वो तीनवटा राज्य आपसमा मुखामुख गरिरहेको स्थिति देखिएको थियो। तीमध्ये वै राज्य उत्तरी भेगमा परेको थियो भने सु राज्य दक्षिण पश्चिमी भेगमा र ऊ राज्य दक्षिणी भेगमा। यसैबीच एकपल्ट वै राज्यले जलमार्ग मार्फत याङसी नदीको छेउछाउमा अवस्थित ऊ राज्यमाथि धावा बोल्न भनेर ठूलो संख्यामा सैनिकहरू पठाएको थियो र केही दिनमै वै राज्यको सेना ऊ राज्यको सिमानादेखि नजिकै पुगी हमलाका लागि अनुकूल मौका पर्खन भनेर नदीको किनारामा छाउनी बनाएर बसे। सु राज्यका मार्शल चौयुले वै राज्यका सेनाको अवस्थाबारे अध्ययन गरेपछि खास गरी बाणको प्रयोग गरी आक्रमण गर्ने शत्रुहरूको सामना गरिछाड्ने निर्णय गरेका थिए। तर समस्या के रहेछ भने त्यस संग्राममा नभई नहुने 1 लाख जति बाण छोटो समयभित्र कसरी बनाइसक्ने, किनभने तीन ताकाको वु राज्यमा भएका कारिगरहरूको क्षमता अनुसार यति बाण बनाउनका लागि कम्तीमा पनि 10 दिन चाहिन्छ, तर ऊ राज्यको प्रतिरक्षाका लागि 10 दिन पर्खनु हुँदै हुँदैन। यस बेला चु राज्यका सैनिक सल्लाहकार चु क ल्याङ संयोगवश वु राज्यको भ्रमणमा आए। उनी एकजना अति बुद्धिमानी व्यक्ति थिए। त्यसैले मार्शल चौले उनसँग कसरी सकेसम्म छिटो चाहिए जति बाण बनाउन सकिन्छ भनेर सल्लाह मागे। चुले चौलाई 3 दिन भए पुग्छ भन्ने जवाफ दिए। चुले यो अत्युक्तिपूर्ण कुरा गरेको होला भन्ने सबैले ठहर गरे, तर चुले भने जंगी आदेश पत्रमा सही छाप गरेर दिए, जसको अर्थ के रहेछ भने निर्धारित समयभित्र कार्यभार पूरा गर्न नसकेमा सजाय स्वरूप टाउको काटिनेछ। सैनिक सल्लाहकार चुक ल्याङले यो कार्यभार स्वीकार गरे, तर उनी रत्तिभर आत्तिएको देखिँदैनथे। उनले वो राज्यका मन्त्री लुसुलाई भने, यति धेरै बाण जुटाउनका लागि साधारण जुक्ति प्रयोग नगर्नु स्वाभाविकै कुरा हो। यसका अतिरिक्त चुले आफ्ना लागि 20वटा डुङ्गा तयार गर्न, प्रत्येक डुङ्गामा 30 जना जवानको व्यवस्था मिलाउन अनि पुरै डुङ्गालाई कालो कपडा र बाहिर परालले मोड्न अनुरोध गर्नुका साथै लुसुसँग आफ्नो गोप्य योजनाबारे अरू कसैलाई पनि नबताउन बारम्बार आग्रह पनि गरे। लुसुले यसको भेद बुझ्न नसके तापनि चुले भने अनुसार सबै कुरा ठीकठाक पारे। चुकल्याङले 3 दिनभित्र 1 लाख जति बाण तयार गर्न सक्ने वचन दिइसके तापनि पहिलो दिन कुनै प्रयास नभएको, दोस्रो दिन यस्तै भएको र तेस्रो दिन आउन लागे तापनि एउटा बाण पनि देख्न नपाएकाले सबै नै चिन्तित हुन थाले। किनभने समयमै कार्यभार पूरा गर्न नसकिएमा चुको प्राण नै उड्ने पक्का छ। तेस्रो दिनको मध्यरातमा अरूले चाल नपाउने गरी चुले लुसुलाई एउटा सानो डुङ्गामा बोलाए। लुसुले के का लागि मलाई यहाँ बोलाउनु भएको हँ भनेर सोधे। चुले हजुर मसँगै बाण लिन जानुहोस् न भने। लुसुले शंका लागेर फेरि सोधे, कहाँ लिन जाउँ भन्या?
चुले मुसुक्क हाँस्दै जवाफ दिए, बेला आइपुगेपछि हजुरलाई थाहा भइहाल्छ नि। यति भन्दै चुले ती 20वटा डुङ्गालाई लामो डोरीले आपसमा जोडे वै राज्यको सैनिक छाउनी रहेको स्थानतर्फ जान आदेश जाहेर गरे। त्यसै राति पुरै संसारलाई बाक्लो कुहिरोले छोपेको जस्तो भान हुन्थ्यो। नदीको जलक्षेत्रमाथि आफ्नो हातका औंला समेत स्पष्टसँग देख्न सकिँदैनथ्यो। तर कुहिरो जति जति बाक्लो हुन्थ्यो उति उति नै छिटछिटै अघि बढ्दै जान चुले आफ्नो डुङ्गा दललाई निर्देशन दिए। गन्तव्य स्थल पुगेपछि चुले डुङ्गा दललाई शत्रुका सामुन्ने तेर्सिएर बस्न र डुङ्गामा रहेका जवानहरूलाई नगरा बजाउँदै कराउन अर्याए। लुसुले अति त्रसित भई चुलाई भने, ओहो, हाम्रा यी 20वटा डुङ्गामा 300 चान्चुन जवानहरू मात्र छन्। वै राज्यका सैनिकहरू हामीसित लड्न आएमा हामी पक्कै पनि मर्छौं। चु कल्याङले भनेर मुसु मुसु हाँस्दै भने, म ठोकुवा गरेर भन्छु कि यस्तो बाक्लो कुहिरो लागेको अवस्थामा शत्रुहरू बाहिर निस्केर आउँदैनन्। हामी ढुक्क भएर रक्सी पिउँदै हेरौँ न त भनेर सम्झाए। उता वैराज्यको सैनिक छाउनीमा स्थिति अर्कै थियो। नगरा बजाएको र चिच्याउँदै कराएको आवाज सुनेर सेनापति छाओ छाओले हतार हतार यसको जवाफमा कसरी अघि बढ्ने भन्ने बारे छलफल गर्न सबै सेनानीहरूलाई बोलाए। अन्तत याङसे नदीमा अति बाक्लो कुहिरो लागेको हुँदा आइलाग्ने शत्रु पक्षको वास्तविक स्थिति नबुझेकाले त्यसका जवानहरू नदीबाट आफूपट्टिको किनारामा आउन नदिनका लागि आफ्नो जलसेनाका धनुषकारहरूलाई बेसरी बाण हान्न पठाउने निर्णय गरियो। यसरी वैराज्यका सेनाद्वारा खटाइएका 10,000 जति धनुषकारहरूले नदीको किनारामा आई नदीमा आवाज निस्केको दिशातिर धुमधामसित बाण वर्षाए। क्षणभरमै चुको डुङ्गा दलतिर बाणको वर्षा भयो र धेरै समय बित्न नपाउँदै सबै डुङ्गा एकापट्टि ती परालका गुठै गुट्ठाभरि बाण छिरेका छिरे भए। यसबेला चुले बाण नलागेको पार्श्व शत्रु पक्षतिर उन्मुख हुने गरी सबै डुङ्गालाई छिट्टै फर्काउन निर्देशन दिए र चाँडै नै अर्कापट्टि पनि तारन्तार बाण लाग्न थाले। सायद डुङ्गामा चाहिए जति बाण परिसकेका होलान् भन्ने अन्दाज गरेपछि चुले आफ्नो डुङ्गा दललाई द्रुत गतिमा फर्केर जान इसारा दिए। त्यसबेला कुहिरो पनि बिस्तारै बिस्तारै फुट्दै गयो। कुराको वास्तविकता बुझेपछि वैराज्यका सेनालाई असाध्यै पछुतो लाग्यो। चु कल्याङको डुङ्गा दल ऊ राज्यको सैनिक छाउनीमा फर्केर आउँदा 500 जवान पठाएर बाण ओसार्न तर्खरमा ऊ राज्यका मार्शल चौयु पर्खिरहेका थिए। राम्ररी हिसाब गरेपछि ती डुङ्गामा परालका गुठै गुट्ठाबाट झिकेर ल्याइएका बाणको संख्या 1 लाख त पुग्छ पुग्छ। हुन त ऊ राज्यका मार्शल चौयु पनि तीक्ष्ण बुद्धि भएका मानिसका रूपमा नाउँ कमाएका व्यक्तित्व हुन्। तर अब चु कल्याङको बुद्धिबारे थाहा पाएपछि उनलाई पनि प्रशंसा गर्न करै लाग्यो। त्यसो भए चु कल्याङले त्यही राति नदीको जलक्षेत्र वरिपरि बाक्लो कुहिरो लाग्न सक्ने कुरा कसरी थाहा भयो होला त? ए, उनी त मौसमको परिवर्तन बारेको भविष्यवाणी गर्नमा पनि निपुण रहेछन्। खगोल सम्बन्धी अनेक संकेतका आधारमा राम्ररी अन्वेषण गरे पश्चात उनी यसै दिन राति सो जलक्षेत्रमा बाक्लो कुहिरो लाग्न सक्ने निष्कर्षमा पुगे। हो, यस्तै गरी चु कल्याङले आफ्नो चलाख बुद्धिको सहयोगमा शत्रु सेनाबाट सित्तै 1 लाख बाण लिन सके।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।